दर्शकबिन, यति बेला हामी अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको प्राङ्गणबाट छौँ। आज एका बिहानै सूर्य एयरलाइन्सको जहाज क्र्यास भयो, दुर्घटना भयो, दुखद घटना घटेको छ, त्यसैभरि शोक भएको छ। यो घटना घटेको स्थलमै यति बेला हामी आइपुगेका छौँ। जहाँबाट घटना घटेको थियो त्यहीँबाट हामी रिपोर्टिङ गर्दैछौँ। घटना घट्नु अगाडि सूर्य एयरलाइन्सको जहाज काठमाडौँबाट पोखरातर्फ उड्दै थियो। उड्ने क्रममा एक्कासी यो देखिएको कन्टेनरमा जहाज ठोकियो। त्यसपछि कन्टेनरसँगै एउटा हेलिकप्टर पनि रहेको भन्ने यहाँ केही जानकारी पाएका छौँ भने राखिरहेको हेलिकप्टरसँगै यो कन्टेनरसँगै ठोकिएर जहाज यो भित्ता हुँदै देख्न सक्छौँ। दृश्य देखाइरहेका छौँ दर्शकबिन। त्यो देखिएको ठाउँ जहाँ त्यहाँ केही टुक्राहरू पार्ट्सहरू देखिएको छ त्यहाँ गएर रोकियो। जहाँसम्म लाग्छ यो डाँडा डाँडा ठोकिँदै ठोकिँदै पहिला यो कन्टेनरमा ठोकियो, त्यसपछि त्यहाँ सँगै राखिएको हेलिकप्टरमा पनि ठोकियो भन्ने सुन्यौँ। र यहाँ देख्न सक्छौँ यति बेला यो कन्टेनर जहाँ ठोकिएको कन्टेनरमा पनि यहाँ उद्धार भइरहेको छ, यसको अवस्था देखाइरहेका छौँ भने यतापट्टि देख्न सक्छौँ यहाँ हेलिकप्टरको पनि पार्ट्स पूर्जाहरू छन्, जहाँ जहाजको पार्ट्स पूर्जाहरू हामी उहाँ तल देख्न सक्छौँ। यदि यो कन्टेनरमा नठोकिएको भए, यदि यो यहाँ राखिएको हेलिकप्टरमा नठोकिएको भए यो डाँडा हुँदै एकैचोटि यो देखिएको पहाडी घरतर्फ ठोकिने सम्भावना भनेर यहाँका जनताहरूले भनेका छन्, यहाँ खटेका सुरक्षाकर्मीहरूले भनेका छन्। साँच्चीकै यो घटना स्थलबाट हामी निहालिरहेका छौँ। निकै नै दुःख लागेको छ। एउटा यात्रा गर्ने क्रममा अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको प्राङ्गणमै यस्तो घटना घटेपछि पक्कै पनि दुःखी त हुने नै भयौँ। एउटा परिवार त्यो जहाजमा परेको छ। यति बेला कतिपय सकुशल उद्धार गरिएको छ भने कतिपय हस्पिटल लगेर उपचार गरिँदैछ भन्ने सुनेका छौँ। अझै पनि यहाँका आधिकारिक अवस्था तपाईँहरूलाई देखाउने नै छौँ। यहाँबाट प्रत्यक्ष जोडिरहेका छौँ। दर्शकबिन, यो घटना स्थलमा छौँ जहाँ सूर्य एयरलाइन्सको जहाज क्र्यास भएको ठाउँबाट हामी जोडिएका छौँ भने यहाँ देख्न सक्छौँ यो सूर्य एयरलाइन्सको जहाजको केही पार्ट पूर्जाहरू यसरी जलेर नष्ट भइसकेका छन्, केही भाग भने यसरी छन्। अहिले यहाँ देख्न सक्छौँ सुरक्षाकर्मीहरूले घेरेर राखिएको छ, नागरिकहरूलाई प्रवेश निषेध गरिएको छ। यो प्लेन जुन यो जहाज क्र्यास भइसकेपछि, दुर्घटना भइसकेपछिको यो अन्तिम भाग यहाँ देख्न सक्छौँ। यति बेला हामीले यहाँबाट देखाइरहेका छौँ जलेर नष्ट भएको अवस्था छ। उद्धारकर्मीहरू खटिरहेका छन्। यहाँ जुन सवार यात्रुहरू हस्पिटलतर्फ लगिएको छ उद्धार गरेर भने अझै पनि यहाँ उद्धार गर्ने कार्य जारी छ।
क्र्यास भएर तपाईँको धवन मार्गबाट चिप्लिएर भनौँ न, अझ विशेष गरेर चिप्लिएर पोखरा लागि हिँडेको विमान चिप्लिएर त्यहाँ माथि गएर आएर तपाईँले हाम्रो पछाडि देख्न सक्नुहुन्छ। अहिले तपाईँको ती एम्बुलेन्सले के अरे तपाईँको त्यो दमकलले तपाईँको पानीको फोहोराहरू पनि हानिरहेको छ, यो आगलागीहरू पनि निमाइरहेको छ। जे नहुनु पर्ने थियो त्यो भयो। यो दुःखद घडीमा, यो दुःखद क्षणमा साह्रै नै दुःख लागेको छ। अब मानिसहरू कुन यात्राको लागि कहाँ निक्लिन लागेको थियो होला, कसैले सोचेको पनि थिएन होला, तर यो दुःखद घटना हुन पुग्यो। जति जे भए पनि अब बाँच्ने जो हुनुहुन्छ उहाँलाई ती नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, टिआइए, त्यसपछि यहाँका अरू अरू सबैजना मिलेर उहाँलाई थप अस्पताल पनि लगेको छ भनेर पनि मैले समाचार सुनेको छु। तर म घटना भएको विथिन 10 मिनट जतिमा तपाईँको त्यो मैले टाइम पनि हेरिनँ, किनभने यो मेरो निर्वाचन क्षेत्रसँग पनि सँगै जोडिएको, प्लस एउटा कुरा त्यो भयो र अर्को कुरा मानवता सबैभन्दा ठुलो कुरो भएको भएर यो घटनादेखि अहिलेसम्म स्टिल अहिले 1:30 बज्यो, हामी यहीँ नै उपस्थित छौँ। हामी कोअर्डिनेसन गरिरहेका छौँ, हामी छलफल गरिरहेका छौँ। उहाँहरूले उहाँहरूको ठाउँबाट काम गरिरहनु भएको छ, किनभने सुरक्षामा खटिएका ठाउँमा गएर हामीले हात लगाउन मिल्दैन, तर हामी बाहिरै बसेर हामीले सकेको सहयोग, सकेको साथ उहाँहरूसँग सबै टिमहरूसँग छलफल गरेर हामी अगाडि बढिरहेछौँ।
घटनालाई निहालिरहनु भएको छ नि, घटनास्थलमा नागरिकहरू सकुशल उद्धार गर्न सम्भव भयो कि भएन?
हजुर, नागरिकहरू अब नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीहरूले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। म विशेष गरेर उहाँहरूले अहोरात्र लागेर खटिरहनु भएको छ, ज्यानलाई पनि जोखिममा राखेर भए पनि आफू खटिरहनु भएको छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर नै, किनभने यो हामी नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था घटना भएको छ। अब त्यो कुरामा त सबैभन्दा ठुलो कुरो मानवताको कुरा जोडिएर आउँछ। त्यो मानवताको कुरामा त सबैजना हातेमालो गरेर अगाडि बढ्नु भनेको त स्वाभाविक नै हो।
जस्तो अहिले यहाँनिर यात्रुहरूभन्दा पनि विशेष गरी शिक्षकहरू धेरै टिचरहरू हुनुहुन्थ्यो, सबैजना उहाँहरू पोखरा जाँदै हुनुहुन्थ्यो भन्ने कुरा।
मैले भने त इन्जिनियर पनि मैले अब यो कुरा त तपाईँलाई अघि पनि भने, पोखरा उड्न लागेको विमान, किनभने म जतिको जिम्मेवार मानिसले सबै कुराको अपडेट बाहिर नआइकन, सबै कुराको समाचार थाहा नपाइकन हावाको तालमाथि मैले बोल्नु हुँदैन। घटना भयो, दुखद भयो, हुन नहुने थियो त्यो भयो। जो बाँच्नु भएको छ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, एउटा कुरा भयो। तर मैले ल है भनेको भरमा, होरे भनेको भरमा मैले बोल्न मिल्दैन। मैले सुरुमा सुन्दा 19 जना थियो, त्यसपछि अहिले मैले सुनिरहेको छु 22 जना भनेर सुनिरहेको छु। अघि न त तपाईँले देख्न सक्नुहुन्छ यहाँ आउन अवस्था पनि थिएन, यो रोड त पुरै जाम थियो। यहाँ तपाईँको त्यो हजारौँ मानिसहरू उपस्थित थिए, यहाँ गाडी अस्तव्यस्त भएको थियो। अहिले हामी एयरपोर्टको तारबारभित्र छौँ, एयरपोर्टको कम्पाउन्डमा छौँ। टिआइएको यो कस्तो ठाउँ हो भने यो टिआइए भनेको नेपालको एउटा मात्र इन्टरनेसनल एयरपोर्ट हो। सबैभन्दा पहिलो पर्यटक आएर ठोकिने ठाउँ अथवा सबैभन्दा पहिलो आएर तपाईँको मानिसहरू यहाँबाट देश विदेश जाने ठाउँ भइसकेपछि यसको लागि चाहिँ अब सबैजना हातेमालो गरेर काम गरिरहनु भएको छ। मैले सुनेको भरमा, ल है भनेको भरमा म जतिको मान्छेले बोल्न मिल्दैन। त्यसैले थियो जे घटना भएको छ त्यो नहुनु पर्ने थियो, अब भयो। अब त्यसको लागि चाहिँ हामी सहकार्य गरेर काम गरिरहेछौँ।
यो नेपालमा
त्यो प्लेन दुर्घटना हुँदाखेरि अर्को विमान मार्फत कहाँ जान लाग्नु भएको थियो भन्नुभयो?
म चाहिँ यति एयरलाइन्सबाट पोखरा जान लागेको। ठ्याक्कै बसमा हामी चढिसकेका थियौँ, 11:05 को फ्लाइट हो। मेरै अगाडि चाहिँ केही कुरा बल्दै गएर अनि जोरले आवाज, ढाङ आवाज आएर बजारिएको
त्यो सौर्यको विमान जुन दुर्घटना भयो नि, त्यो पनि तपाईँको पोखरा नै जान लागेको, यहाँबाट उडान भरेको र दुर्घटना परेको भनेर भनिएको छ।
हो।
के हो त्यो भन्ने थाहा छैन।
त्यो त हामीलाई केही थाहा भएन, त्यो त हामी त त्यही भित्र थाहा पाएको, त्यही इन्फर्मेसन जे दियो त्यसमा चाहिँ सौर्य विमान चाहिँ ऊ क्र्यास भएछ भनेर भन्यो। पछि चाहिँ त्यो टेस्ट फ्लाइट जस्तो भन्ने कुरा बुझिएको थियो।
तपाईँ त फ्लाइटमा पुगिसक्नु भएको थियो के? फ्लाइट क्यान्सल भयो त्यसपछि त्यो दुर्घटना?
होइन, मैले त क्यान्सल गराएरै आएको, म अब आज नजाने भनेर। अब त्यस्तो देखेपछि त पोखराको मौसम पनि राम्रो छैन भनेर म फर्केको। हजुर,
ए, के देख्नुभयो अरू के अनुभव गर्नुभयो, देख्नुभयो? देखेपछि तपाईँलाई के लाग्यो? विमानै दुर्घटना भयो भन्ने लाग्यो कि अन्य केही थाहा भयो?
होइन, हामी त सुरुमा त अब प्लेनै क्र्यास भएको भनेर थाहा पायौँ नि, तर त्यसमा के रहेछ टेस्ट फ्लाइट हो भन्ने कुरा पछि त्यसमा इन्जिनियरहरू के के भनेर सुनियो, त्यहाँभित्रको कुरा अरू केही थाहा छैन।
ए, टेस्ट फ्लाइट भनेर चाहिँ भनिए।
त्यही उसमा गएर अनि त्यो टेक अफ गर्ने बेलामा त्यस्तो भएको भन्ने जस्तो कुरा बुझिएको मात्रै हो। अब हामी त अब फर्किन लागेको।
ए भने।
घटनास्थलबाट केही आधिकारिक कुरा आउन भने बाँकी नै छ। यति बेला हामी यहाँ देख्न सक्छौँ निकै धेरै एम्बुलेन्सहरू यहाँ तैनात छन्। यहाँ देख्न सक्छौँ तयारी अवस्थामा छ भने उता घटनास्थलमा उद्धार भइरहेको छ। घटनास्थलमा हामी प्रवेश गर्न पाएका छैनौँ। हामी यति बेला यहाँ बाहिरबाटै तपाईँहरूलाई केही जानकारी अपडेट गराउन खोजिरहेका छौँ यहाँको घटनास्थलको बारेमा आधिकारिक यथार्थ। र देख्न सक्छौँ यहाँ भित्रबाट पनि एम्बुलेन्सहरू आइरहेको छ। यो हेर्न सक्छौँ दुर्घटना स्थलमा पुगेका एम्बुलेन्सहरू धमाधम आइरहेका छन्। देख्न सक्छौँ हामी यति बेला अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल आन्तरिक टर्मिनल भवन अगाडिबाट छौँ भने उद्धारकर्मीका टोलीहरू पनि भित्र प्रवेश छन्, उद्धार भइरहेको छ। घटनास्थलको जानकारी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। यहाँ हामी देख्न सक्छौँ गेटमा छौँ, एम्बुलेन्सहरू धेरै छन्, सुरक्षाकर्मीहरू तैनात छन्।